शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि जसले चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ अनि हाम्रो प्रभुलाई हामी केही समय आराधना, स्तुति, प्रशंसा हामी चढाउनेछौँ। अनि स्तुति प्रशंसामा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा वचन खण्ड तपाईँहरूको बिचमा राखिदिएको छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि यसलाई मनन गरिकन हाम्रो प्रभुलाई हाम्रो आराधना हामी चढाउनेछौँ। वचन बोल्नुहुन्छ, वचनले भन्नुहुन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। हेर्नुहोस् है, अनि यहाँ शक्तिशाली कुरा। अनि हामी स्तुति प्रशंसामा जाँदै गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि वचनले पनि भन्दछ यहाँनिर, हामी स्तुति प्रशंसा गर्दै गर्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गर्छु, हामी हाम्रो गीतहरू प्रायः वचनमा चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने गीत कविताहरूबाट हामीलाई प्रष्ट रूपमा लेख्नुभएको कुरा पाउँछ परमेश्वरले। किन भन्दाखेरि यो गीत र कविता होइन, भजनहरू चाहिँ मान्छेहरूले छिट्टो त्यो एकअर्कामा के हुन्छ, छिटो फैलिन्छ अनि त्यही भएर बुझ्न पनि सजिलो हुन्छ भने त्यो भित्री भावलाई चाहिँ भनौँ गीतद्वारा परमेश्वरले होइन त्यो वचनबाट यहाँ थुप्रो कुराहरू राखिदिनु भएको छ। तर पनि प्रभु येशूलाई चाहिँ भने यहाँनिर प्रभुको यहाँनिर फिलिपीमा चाहिँ भनौँ पावलले चाहिँ एकदमै गहिरो कुरा बताउँदैछ कि हामी चाहिँ कसरी चाहिँ भनौँ उहाँको गीत गाउन सक्छौँ, उहाँको महिमा कसरी गर्न सक्छौँ भन्ने कुरा यहाँनिर प्रष्ट रूपमा बताएको छ। त्यो सबै कुरा चाहिँ येशू प्रभु नै हुनुहुन्छ, जुन कुरामा चाहिँ हामी उहाँलाई हेऱ्यौँ भने, उहाँलाई चाहिँ हामीले मनन गऱ्यौँ भने चाहिँ हाम्रा हरेक घटी कमी हरेक परिस्थितिमा, मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, हाम्रो आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो। हामीले जीवन कसरी जिइरहेको छ त्यो जियाइले चाहिँ हाम्रो परमेश्वरलाई आराधना चढाइन्छ। अनि हामी यहाँ पृथ्वीमा चाहिँ अभ्यास गरिरहेको छौँ। अनि यो अभ्यास गर्दै गर्दाखेरि गीतले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि छिट्टो परमेश्वरको भित्री हृदयलाई चाहिँ पुग्नलाई, भित्री मनको भाव बुझ्नलाई चाहिँ गीतद्वारा चाँडो पुग्ने भएकोले गर्दाखेरि हामी गीतद्वारा चाहिँ हामी के गर्छौँ, उहाँलाई महिमा चढाइराख्छौँ। अनि यो समय पनि यो केही समय चाहिँ हामी गीतद्वारा चाहिँ हामी छिट्टो उहाँलाई चाहिँ भनौँ इम्प्रेस पार्न होइन, एकदमै इम्प्रेस पार्नको लागि चाहिँ हामी के गर्दैछौँ त, उहाँको भित्री योजना, उहाँको महान कृपालाई चाहिँ हामी मनन गर्दै, उहाँको शक्तिशाली कुराहरूलाई घोषणा गर्दै अनि उहाँको गीत गाउँदै उहाँलाई चाहिँ हामी धन्यवाद चढाइराख्नको लागि चाहिँ यो हामीले आराधना यो समय चाहिँ हामीले दिइरहेका छौँ। आमेन। अनि त्यही भएर हामी चाहिँ यो सबै गर्नुहुने चाहिँ को हुनुहुन्छ फेरि? परमेश्वर, उहाँको आत्मा, पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। अनि परमेश्वरलाई अनि धन्यवाद चढाउन चाहिँ भनौँ सिधै नर्मल मान्छेले चाहिँ सक्दैन। जबसम्म पवित्र आत्माले नै भनौँ येशूलाई चाहिँ महिमा गर्नुपर्छ भन्दैन भित्र आत्मा, तबसम्म मानिसले के गर्न सक्दैन, धन्यवाद दिन सक्दैन। तर हामीलाई चाहिँ प्रभुले हामीलाई, परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा दिने भएको छ, जुन आत्माद्वारा चाहिँ हामी के गर्न सक्छौँ, उहाँलाई महिमा चढाइरहन सक्छौँ। आमेन। अनि त्यही भएर हाम्रो गीतले, कोरसले नै भन्छ, के भन्छ, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। आमेन। अनि यो कोरसहरूलाई गाउँदै हामी उहाँलाई केही छिन हामी स्तुति प्रशंसा चढाउनेछौँ। हुन्छ, हामी कोरसहरू गाउँदै हामी तयारी हुनेछौँ। हाम्रो आत्मा, हाम्रो आँखाहरूलाई चाहिँ बन्द गरिकन हामी चाहिँ तयारी हौँ कि हाम्रो भित्री हाम्रो संसार हेऱ्यौँ भने संसार चारैतिर के छ त, चारैतिर तहस नहस छ, चारैतिर दुःख, कष्ट, सतावट होइन, चारैतिर एकदमै सतावट, एकदमै एकदमै हामी विश्वासीहरूलाई चाहिँ के छ त, एकदमै दबिएको अवस्था महसुस हुन्छ। तर हामीलाई भित्रबाट शक्ति दिनुहुने, हामीलाई भित्रबाट बलियो पार्नुहुने चाहिँ को हुनुहुन्छ त? पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर हामी आँखा बन्द गरी हाम्रो पवित्र आत्मालाई हामी धन्यवादी भइकन हामी प्रभुका नजिक जानलाई हामी पवित्र आत्मालाई हामी अगुवाई माग्दै हामी चाहिँ हामी आफ्नो सबै आँखालाई बन्द गरिकन हामी केही कोरसहरू गाउँदै उहाँको नजिक जाने हामी प्रयास गर्नेछौँ। आमेन। हुन्छ, हामी गाउनेछौँ केही।
न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। प्रभु भन्छ मेरो आत्माले। प्रभु भन्छ मेरो आत्माले।
ओ प्रभु, महिमा, स्तुति, आराधना केवल तपाईँ येशूलाई, तपाईँ एकमात्र परमेश्वरलाई, आत्मा, प्राण, शरीरले, पवित्र आत्मा तपाईँको
महिमा, महिमा, महिमा तुम्हारा। महिमा, महिमा, महिमा तुम्हारा। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा। महिमा, महिमा, महिमा तुम्हारा। महिमा, महिमा, महिमा तुम्हारा। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा।
स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा। येशू, साँच्चै तपाईँ एकमात्र परमेश्वर। अनि स्वर्गमा, पृथ्वीमा तपाईँको एकमात्र नाउँ, जुन नाउँ चाहिँ सबैभन्दा उच्च छ। अनि तपाईँको महान नाउँद्वारा आज हामीलाई मुक्ति अनि उद्धार, छुटकारा, जीवन, ओ येशू, तपाईँले हामीलाई दिनुभयो। साँच्चै तपाईँ हाम्रो एकमात्र परमेश्वर। अनि तपाईँ साँच्चै परमेश्वर हुनुहुन्थ्यो अनि आदिमा हुनुहुन्थ्यो, तर पनि मानिस जातिलाई यति साह्रो प्रेम गर्नुभयो, जुन प्रेमले तपाईँ स्वर्ग छोडिकन यस पृथ्वीमा हो मानिस जातिको अधर्म पापलाई मेटाउन हो तपाईँ थुमा भइकन आउनुभयो। अनि त्यो थुमा नाउँमा हामी साँच्चै गर्व गर्दछौँ, साँच्चै तपाईँको नाउँलाई महिमित पार्दछौँ, कारण त्यही नाउँमा हामीले सबै थोक पाएका छौँ। हालेलुया। अनि तपाईँ सिंहासनमा बस्नुहुने परमेश्वरलाई हामी सदा सर्वदा महिमा चढाउँदछौँ। केवल तपाईँलाई सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, अनि तपाईँलाई केवल महिमा, केवल तपाईँ येशूलाई धन्यवाद, पवित्र आत्मा धन्यवाद, पिता तपाईँलाई महिमा।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादलबारीको उहाँको देशमा, बादलबारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
ओ येशू, तपाईँ परमेश्वरको पवित्र हातले, स्वर्गीय हातले हामीलाई आज यहाँसम्म डोरेर ल्याउनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि धेरै मृत्युको मुखबाट भएर जाँदै गर्दा पनि, रोग बिमार अनि सतावट बिचबाट जाँदै गर्दा पनि तपाईँ परमेश्वरले तपाईँको महिमामा, तपाईँको हत्केलामा सम्हालेर, तपाईँको अँगालोमा बेरेर यस ठाउँसम्म, अहिले यस घडीसम्म तपाईँले ल्याउनु भएको छ। साँच्चै हाम्रो हृदय धन्यवादी हुँदछ कि यस कारणले तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, कि साँच्चै तपाईँ जीवित प्रभुले सबैभन्दा मानिस जातिलाई प्रेम गर्नुभयो, जुन प्रेमले आजको दिनसम्म तपाईँ परमेश्वरले यस नवजीवन मण्डलीलाई डोर्याएर राख्नुभएको छ। अनि भविष्यमा अनि मण्डली बादलमा तपाईँलाई भेट्ने गर्दा पनि तपाईँ परमेश्वरले यस मण्डलीलाई तपाईँले उठाउनुहुनेछ। कारण तपाईँ चाहिँ साँच्चै स्वर्गमा अनि आशा राखिदिनु हुने एकमात्र परमेश्वर त तपाईँ हुनुहुन्छ। अनि हाम्रो जीवन यस पृथ्वीमा सकिँदै गर्दाखेरि अनि स्वर्गमा चाहिँ हाम्रो जीवन उदय हुँदछ, जुन जीवनमा चाहिँ हामी तपाईँलाई यस पृथ्वीमा अहिले हामीले आराधना चढाउन सकेका छौँ। हालेलुया। तपाईँ जीवित प्रभुलाई हामी सदा सर्वदा महिमा, केवल तपाईँलाई महिमा चढाइरहन पाऊँ प्रभु। हामी तपाईँलाई धन्यवाद। पवित्र आत्मा, तपाईँलाई धन्यवाद। अनि नवजीवन मण्डलीलाई तपाईँको 17 वर्षबाट 18 वर्षमा तपाईँले लिएर आउनुभएको छ। अनि 17औँ वार्षिक उत्सवमा तपाईँ परमेश्वरले तपाईँको आत्माले नवजीवन मण्डलीलाई भर्नुभएको छ। तपाईँलाई धन्यवाद, तपाईँको महान कृपाको लागि धन्यवाद छ। अनि हाम्रा सबै आराधना स्तुति तपाईँलाई चढाउँदै आशिष अनुग्रह माग्छौँ जीवित येशू तपाईँको पवित्र नाउँमा। आमेन।